भित्तामा रहेको घडीमा रातिको ठिक 10 बजेर 45 मिनट गएको छ। झ्याल बाहिरबाट जुनेली रातका किरणहरूले कोठा नै उज्यालो बनाइदिएको छ। अनि मतिर फर्केर मेरी सानी 3 वर्षकी छोरी औँला चुसेर निदाइराखेकी छ। जब जब म मेरो छोरीलाई निहालेर हेर्ने गर्छु, तब तब मलाई मेरो विगतको जस्कोले अझै पनि बेसरी लाटान्छ। सिरानी छेउबाट फोन हातमा लिएँ र फेसबुक स्क्रोल गर्दै थिएँ। 7 घन्टा अगाडि गरिएको एउटा पोस्ट थियो, "Travelling to Pokhara, feeling excited." म पनि कुनै दिन यस्तै पोस्ट पोस्टाएर पोखरा आएको थिएँ। खै, त्यो बेला मलाई ब्याचलर सकेपछि पोखरा गएर उतै डेरा जमाउने खुब ठुलो भूत चढेको थियो। यसरी नै म पनि 6-7 वर्ष अगाडि बिर्तामोडदेखि पोखराको गाडी चढेर "Travelling to Pokhara, new adventure begins" भनेर पोस्ट गरेको थिएँ, जुन पोस्टको कारणले मेरो जीवन नै नयाँ मोडमा मोडिन पुग्यो। त्यो स्ट्याटस सेयर गरेपछि अनेक सेफ जर्नी, गुड लकवाला कमेन्टहरू कमेन्ट बक्समा ठोकियो, तर एउटा चाहिँ उफ्रेर मेरो म्यासेज बक्समा ठोकिन पुगेछ र मैले त्यहाँबाट thank you भनेर रिप्लाई गर्न नपाउँदै उताबाट फाइनल्ली तँसँग भेट हुने भयो भनेर म्यासेज आयो। आकाश थापा मगर। म यो नाम चिन्दै चिन्दिनँ थिएँ, न त यो प्रोफाइल नै ठम्याउन सकेँ। मैले पनि एकछिनपछि को हो भनेर रिप्लाई गरेँ। त्यसपछि उताबाट केही रिप्लाई आएन। गाडीको झ्यालबाट बाहिरतिरको दृश्य हेरेँ। गाडी जति तेजले अगाडि बढ्दै थियो, त्यति नै झ्याल बाहिरबाट चिसो हावा आइरहेको थियो। मैले पनि झ्याल बन्द गरेँ। भोलिपल्ट एकैचोटि बिहान मिरमिरेमा मेरो आँखा खुल्न पुग्यो। झ्याल बाहिर हेरेँ। डम्म बाटो नै ढाक्ने गरी हुस्से लागेको रहेछ। गाडी एकदमै बिस्तारै अगाडि बढ्दै थियो। गाडीको भाइलाई सोधेँ, "भाइ, हामी कहाँ आइपुग्यौँ?" अनि मतिर हेर्दै भाइले भन्यो, "भरतपुर आइपुग्यौँ, अब धेरैमा 40-45 मिनट लाग्छ दिदी।" त्यसपछि हामी ठिक 6:30मा पोखरा बजार भित्रियौँ। पोखरा, मेरो सपनाको सहर। बस स्ट्यान्डमा आफ्नो सामानहरू लिएर ओर्लिने बित्तिकै मलाई त्यहाँको पर्यावरणले एकदमै मोहित बनायो। सिधै फेवातालबाट निस्केर आइरहेको हावा मेरै वरिपरि सलबलाइरहेको थियो र त्यहाँ लागिरहेको हुस्सेले मलाई जोडले अँगालोमा बेर्यो। आकाङ्क्षा, म एकछिन झस्किएँ अनि एकफेर फेरि आकाङ्क्षा, ओइ रुन्ची, चिन्नस् भन्दै अगाडिबाट फराकिलो मुस्कान लिएर एउटा केटा मान्छे मनिर आइरहेको थियो। मैले केही भन्न नपाउँदै उसले फेरि आफूले आफूलाई औँलाको इसाराले आलु भन्दै चिनायो। आलु भनेपछि मलाई केही कुराहरू याद आयो। ऊ आकाश, मेरो बच्चामा भाँडाकुटी खेल्दा सधैँ मेरो भनिने श्रीमान महोदय। मैले कहिले पनि कल्पना गरेकै थिइनँ, यत्रो 19-20 वर्षपछि यसरी अन्जान सहरमा मेरो उसँग भेट हुन्छ भनेर। साँच्चै गजबको रहेछ जिन्दगी। त्यो राति म्यासेज गर्ने पनि उनै रहेछ, आकाश थापा मगर। सानोमा उसको मम्मीले मलाई खुब माया गर्नुहुन्थ्यो। त्यो बिहान आकाशले जबरजस्ती उसकै घर लिएर गयो मलाई। आन्टीले अझै पनि मलाई उत्तिकै माया गर्नुहुँदो रहेछ। देख्ने बित्तिकै अँगाल्नु भयो। त्यसपछि आकाशले मलाई एउटा कोठा देखाइदियो। म फ्रेस हुन गएँ। एकछिनपछि निस्किँदा आकाश त्यहीँनिर रहेछ रुममा। हातमा तातो पानीको गिलास थमाउँदै ऊ खाटमा बस्यो अनि भन्यो, "होइन, तैँले किन बिर्सेछौ फुच्ची मलाई?" म पनि किच्चा हाँसेँ। एकछिन गफ गऱ्यौँ अनि खानासाना खायौँ। आन्टीले आकाशलाई आकाङ्क्षालाई पोखरा घुमाइदिने जिम्मा दिनुभएको रहेछ। लेक साइड, डेभिस फल, शान्ति stupa, museum, Sarangkot डुल्दा डुल्दै पोखरा आएको एक हप्ता बितेको पत्तै भएन। आखिरमा आकाशले नै काम गर्दै गरेको एउटा कन्सल्टेन्सी अफिसमा म्यानेजिङ डिरेक्टरको भ्याकेन्सी खुलेको रहेछ। आकाशको रेफर गरेपछि म त्यहाँ इन्टरभ्यू दिन गएँ र त्यसको एक दिनपछि मलाई अफिसबाट फोन पनि आयो। जागिर पनि मिलि त हाल्यो। पोखरा, पोखरा, पोखरा।
साँच्चै म पनि अनि अफिसबाट नजिकै रुम बस्न चाहेँ। हुन त आकाशको मम्मीले उहाँहरूसँगै बस्न धेरै कर गर्नुभएको थियो मलाई, तर आखिरमा कति दिन दुःख दिन सक्थे र, यही सोचेर मैले नजिकै रुम पनि लिएँ, अफिस नजिकै। तर हरेक शुक्रबार म आकाशसँगै उसकै घर फर्किन्थेँ अनि शनिबार त्यहीँ बसेर आइतबार उसँगै अफिस आउने गर्थेँ। आन्टीले आमा जत्तिकै माया दिनुभएको थियो मलाई। सायद आन्टीलाई आकाशलाई नभेटेको भए मैले निकै दुःख पाउने थिएँ पोखरामा। दिनहरू यसरी नै बित्दै गयो। कहिले 9 महिना पुग्यो पत्तै भएन। एक दिन मैले आकाशलाई सारङकोट जाउँ न है भने। उसले केही नसोची मलाई लिएर गयो। अफिसबाट अलिकति छिटो छुट्टी लिएर हामी गयौँ। त्यहाँ पुगेपछि छुट्टै आनन्दित तुल्याउने माहौल थियो। साँच्चै सोचेभन्दा निकै राम्रो थियो पोखरा र साथीभन्दा निकै माथि थियो आकाश। तर यही बिचमा मैले एउटा ठुलो भुल पनि गरेँ नि। आकाशले त बस बच्चा बेलादेखिको मित्रतालाई अगाडि बढाएको थियो, मेरो ख्याल गरेको थियो, तर मैले उसको स्नेहलाई एउटा प्रेमको दर्जा दिन पुगेछु। म आकाशलाई धेरै प्रेम गर्न थालिसकेको थिएँ, तर उसको नजिक हुँदा भन्ने हिम्मत कहिल्यै पनि आएन। एक दिन शुक्रबार अफिसबाट फर्किँदै गर्दा आकाशले सोध्यो, आकाङ्क्षा भोलि ट्रेकिङको लागि जान्छस् हामीसँग? मेरो साथीहरू नै छ दुईजना। मैले पनि केही नसोची हुन्छ भने। भोलिपल्ट बिहानै आकाश र म घरबाट निस्क्यौँ। अलि पर बस स्ट्यान्डमा दुईजना साथीहरूसँग चिनजान गरायो उसको, प्रतीक्षा र सुभाष। अब हामी चारजना लोकल गाडी चढेर पोखरादेखि 1 घन्टाको यात्रापछि धम्पुस पुग्यौँ र बसबाट ओर्लेपछि कहिले जङ्गलको बाटो हुँदै त कहिले पहाडको बाटो हुँदै लगभग 4-5 घन्टा हिँडेपछि पोथना भन्ने गाउँ पुग्यौँ। हामी त्यो रात त्यहीँ बस्ने निर्णय गऱ्यौँ। बेलुका हामी बसेको लज अगाडि एउटा ठुलो नेपाली टोली क्याम्प फायर गरेर माहौल तताइरहेको रहेछ। हामीले पनि उनीहरूलाई जोइन गऱ्यौँ। माहौल साङ्गीतिक थियो। हामीले हल्का ड्रिङ्क्स पनि गरेको थियौँ। एक्कासी आकाशले गिटार हातमा लियो र जोडले भन्यो, यो गीत उसको लागि जो मेरो लागि निकै खास छ, निकै नजिक छ। म झसङ्ग भएँ, को रहेछ त्यस्तो भनेर। उसले एक त नाम पनि कसैको तोकेको थिएन अनि उसले नीतिश कुमारको गुलाबी गीत गायो। म मग्न भइसकेको थिएँ उसको स्वरमा। उसको स्वरमा बेछुट्टै जादु थियो। भोलिपल्ट एका बिहानै हामी देउराली हुँदै घान्द्रुक पुग्यौँ। घान्द्रुक एकपटक जानै पर्ने ठाउँ। पुगेर एकछिन फोटोसुट चल्यो हाम्रो र साँझ पख म रुममै थिएँ। अनि आज चाहिँ आकाशसँग कुरा गरेरै छाड्छु, उसलाई भन्छु कि कति माया गर्छु भनेर। यस्तै सोचिरहेको थिएँ, प्रतीक्षा पनि रुममा थिएन अनि म आकाश र सुभाष भाइको रुममा गएँ। त्यहाँ पनि सुभाष मात्र थियो। आकाशलाई फोन हानेको उसको फोन रुममै रहेछ। उसको फोनको लक स्क्रिन मलाई थाहा थियो। सुभाष र म भएर उसको फोनमा रहेका दिउँसो खिचेको फोटोहरू हेर्न थाल्यौँ। त्यहाँ एउटा त्यस्तो फोटो थियो जसले मेरो जीवनमा नयाँ मोड ल्याइदियो। आकाश र प्रतीक्षाको धेरै नजिक, धेरै अँगालोमा जोडले भेटिएको एउटा फोटो थियो। कति सुहाउँछ है यिनीहरूको जोडी, सुभाषले भन्यो। एकछिन त केही सोच्नै सकिनँ मैले। म रुममा फर्केर आएँ। बेसरी रुन थालेछु। मान्छे हो, मुटु हुन्छ, पीडा त भइहाल्छ नि। बेग्लै पीडा थियो त्यो बेला मलाई। दुरु दुरु आकाशसँग बिताएका हरेक पलहरू आँखामा आएर झलझली नाच्न थाल्यो। त्यसको ठिक 1-2 घन्टापछि प्रतीक्षा रुममा आइन्। कहाँ गएको थियो प्रतीक्षा? आफूलाई अलि नर्मल फिल गराउँदै उसलाई प्रश्न गरेँ। कहीँ होइन, यति कतै, उसले भनिन्। मैले थप प्रश्नहरू गर्न रुचाइनँ। छन त मनमा धेरै प्रश्नहरू थियो नि, त्यो।
रातभरि म निधाउनै सकिनँ। आँसुहरू रोक्न खोज्दा पनि रोकिएकै थिएन। भोलिपल्ट हामी फर्कियौँ। म एकहोरो हिजो केही कुरामा अल्झिरहेको थिएँ। म अब आकाशको लाइफदेखि धेरै टाढा जान्छु भनेर अठोट गरेँ, किनकि यो थाहा हुँदाहुँदै कि ऊ अरू कसैसित गहिरो प्रेममा छ, अनि म कसरी उसलाई यति धेरै माया गर्न सक्थेँ र? अब मलाई नचाहेर पनि ऊदेखि धेरै टाढा जानु थियो र गएँ पनि। त्यसपछि आफ्नो फिलिङ्सहरूलाई मनमै मारेर ऊदेखि टाढा राख्नको लागि I started ignoring him. अफिसमा नि खासै बोल्दिनँ थिएँ। जति बेला ऊ मेरो नजिक आउँथ्यो तब मनमा झन् पीडा हुन्थ्यो। सायद अब ऊ अरू कसैको हो कि भन्ने थाहा भएर होला। म एकान्त रुचाउन थालिसकेको थिएँ। आन्टीले फोन गरेर बोलाइराख्नुहुन्थ्यो, तर सधैँ बहाना बनाउन थालेँ। पोखरामा आफूलाई सम्हाल्न निकै गाह्रो भइसकेको थियो मलाई। कान्द्रुकबाट फर्केपछि आकाशसँग कहिले पनि राम्रो कुरा भएको थिएन। आकाशको मम्मीसँग कुरा गर्दा गर्दै कुन बेला रुन पुग्दै थाहै हुन्न थियो, अनि बिचैमा फोन काटिदिन्थे। म भित्रभित्रै टुटिसकेको थिएँ। एक वर्ष पोखराको बसाइपछि मैले जागिरबाट रिजाइन गरेर बिर्तामोड फर्किएँ। पोखराले मलाई खाली हात पठाएको थिएन, साथमा धेरै तिता मिठा यादहरू कोसेलीमा पठाएको थियो। म मेन्टली धेरै डिस्टर्ब भएको थिएँ। माइग्रेनको दबाई पनि लिन थालेँ। सायद मेरो लाचारपन देखेर होला घरबाट जबरजस्ती बिहेको कुरा फिक्स भयो। र यसै गरी मेरो 5 वर्ष अगाडि मङ्सिर 12 गते कोही अन्जान व्यक्तिसँग विवाहको लगन सुर्यो। बिहेको अघिल्लो रात आकाशलाई फोन गरेँ। उसले पनि खबर पाइसकेको रहेछ। ऊ धेरै रोयो र म पनि। उसले माया प्रतीक्षालाई होइन, सानोदेखि मलाई नै गर्ने नै रहेछ। उसको नजिकको मान्छे म नै रहेछु। मलाई धेरै नै आत्मग्लानि भयो त्यो बेला। आफ्नो खुट्टामा आफैले बन्चरो हानेछु। एकपटक पनि उसलाई सोध्न जरुरी ठानिनँ कि म निकै स्वार्थी रहेछु। त्यो रातभरि साह्रै नमिठा कुराहरू भयो उसँग। अब अन्तिम पलमा हामीसँग केही उपाय नै थिएन। यसरी नै मेरो कोही नयाँ अन्जान व्यक्तिसँग विवाह भयो। मैले अतीतको छायालाई अतीतमै छोडेर अगाडि बढ्न सुरु गरेँ। बिहेको सुरुका दिनहरूमा राम्रै थियो घरबार। महिनामा सधैँ 2-3 पल्ट कल गरेकै हुन्थ्यो उसले, तर मैले कहिल्यै रिसिभ गर्ने हिम्मत नै गरिनँ। श्रीमानको एक झापडबाट सुरु भएको कुरा बढ्दै बढ्दै म एउटा घरेलु हिंसाको शिकार भएको थाहै भएन। दुइटै फिजिकल्ली र मेन्टल्ली धेरै पीडा सहेँ मैले। एकपटक माइत गएको बेला अनुहारमा ठुलो चोट देखेर आमाले विचार गर्नुभएको रहेछ क्यार। तर पनि जहिले सोद्धा म चुपचाप लागिरहेँ। नयाँ जीवन सुरु गर्नु थियो नि त मलाई, तर घरेलु हिंसाको शिकार धेरै नै भइसकेको थिएँ म। एकपटक त सहनै नसकेर म माइत हिँडेँ। माइतीमा आमालाई देख्ने बित्तिकै अँगालेर रुन थालेछु। सबै दुःख पीडाहरू आमालाई भने र तत्काल उसँग मेरो सम्बन्ध विच्छेद पनि भयो। यस्तो लाग्दै थियो कि म जीवनमा अब बाँच्नुको केही अर्थ नै छैन। म सखा भइसकेँ। पहिले नै माइग्रेनको शिकार भएको थिएँ म। अब म डिप्रेसनमा पुगिसकेको थिएँ। जिउँदो लास मात्र बाँकी थियो मेरो। सुसाइड एटेम्प्ट गर्ने हिम्मत चाहिँ एक रत्ती पनि थिएन। सायद भाग्य होला। एक दिन म कोठामा बसिराख्दा एकदमै चक्कर लाग्यो। बिउजिँदा म एउटा हस्पिटलको बेडमा थिएँ। छेउमा आमा हुनुहुन्थ्यो। प्रेसर लो भएर लडे जस्तो लागिरहेको थियो, तर होइन रहेछ। I was 1.5 month pregnant.
यो कुरा थाहा भएपछि त झन् सपनाबाट बिउजे जस्तै लाग्यो। जीवनमा अलिकति जिउने सास बटुले। पेटमा रहेको बच्चाको धेरै माया लागेर आयो। त्यसको ठिक 1-2 दिनपछि आकाशको मम्मीले कल गर्नुभयो। फोन उठाउन नपाउँदै उताबाट भन्नुभयो, आकाङ्क्षा यो के भयो छोरी? यति भन्दै रुन थाल्नुभयो। यो पटक आफूले आफूलाई सम्हाल्नै सकिनँ। दुवैजना धेरै बेर रोयौँ। बाँकी कुराहरू केही नलुकाइकन उहाँलाई मैले सबै कुराहरू भने। हामी भोलि नै आउँछौँ है नानी, रुँदै आन्टीले भन्नुभयो। मैले नाइ भन्नै सकिनँ। भोलिपल्ट बिहानकै फ्लाइटमा भद्रपुर हुँदै बिर्तामोड आउनुभयो। सानो हुँदाकै छिमेकी, एकदमै घनिष्ठ चिनजान थियो घरमा मम्मी बाबासँग। आकाश र आन्टी पनि आइपुग्नुभयो। म लाचार भएर आफ्नै कोठामा बसिरहेको थिएँ। आकाश मेरो रुममा आयो। यो पटक म उसलाई आँखा जुदाएर पनि हेर्न सकिरहेकै थिइनँ। एक्कासी उसले मलाई अँगालोमा बेर्यो। उसको त्यो तेज मुटुको धड्कन मेरो कानैमा पर्यो। तँलाई त अब म जीवनमा कहिल्यै रुवाउँदिनँ नि आकाङ्क्षा, कहिल्यै टाढा पठाउँदिनँ, बिहे गर ल रुन्ची मसँग। यति भन्दै उसले आफ्नो कुराहरू राख्यो। म केही बोलिनँ। सायद मेरो मौनतालाई बुझेर होला उसले फेरि पनि भन्यो, थाहा छ हौ लाटी, मेरो छोरी पनि छे भनेर। ऊ यति भनेर हाँस्यो, म नि हाँसेँ। धेरै दिनपछि मन हलुका भएको थियो। धेरै जसो केटी मान्छेहरूलाई चाहिने भनेको नै जीवनमा एक त्यस्तो व्यक्ति हो जसले उसलाई धेरै माया गरोस्, ख्याल गरोस् र उसको लागि थोरै भए पनि समय निकालोस्। यति तिनथोक बाँकी छ त कसैलाई खुसी राख्न काफी छ। यसरी नै मेरो र आकाशको मन्दिरमै सानोतिनो बिहे सम्पन्न भयो। बिहे भएको 6 महिनामा मेरो छोरी यो संसारमा आइन्। आकाशको मम्मी, मेरी सासु आमा, मेरी आमा र आकाश दुवैले धेरै माया गर्नुहुन्छ। मेरो छोरीले आकाशमा एउटा पिता र मैले आकाशको आमामा मैले आफ्नी आमा पाएको छु। यो त थियो आकाश र आकाङ्क्षाको प्रेम कहानी। कतिको साँचो हो, कतिको झुटो हो, यो यहाँहरूलाई नै छोड्दैछु। सुनेर साथ दिनुभयो, मनदेखि नै निकै आभारी छु।